गरिबीको परिभाषा यहाँहरूलाई थाहा नै छ, हैन। सामान्यतया यो वर्ल्ड ब्याङ्कले गरेको परिभाषा बढी सान्दर्भिक हुन्छ, यसर्थ मैले यहाँ राखेको छु कि न्यूनतम जीवनस्तर कायम राख्न आवश्यक साधनको यथोचित स्वामित्व, यसमा साधन भन्नाले स्रोत साधन सबै पर्छ। न्यूनतम जीवनस्तर कायम राख्नका लागि आवश्यक पर्ने साधन स्रोतहरूमा यो स्वामित्व, नियन्त्रण र पहुँच, हैन, ओनरसिप, कन्ट्रोल र एक्सेसको अभावले गर्दा आर्थिक, सामाजिक र मनोवैज्ञानिक वञ्चितीकरणको अवस्था नै गरिबी हो। यो परिभाषाले धेरै कुरा समेट्छ। न्यूनतम जीवनस्तर अनि स्रोत साधनहरूमा स्वामित्व, नियन्त्रण, पहुँच, अनि आर्थिक, सामाजिक, मनोवैज्ञानिक वञ्चितीकरण, हैन, यी मेजर तिनवटा विषय क्षेत्रहरू यो परिभाषाले समावेश गरेको छ। मूलत विविधताका कारणले, हैन, विविधताका विभिन्न स्वरूपहरू हुन सक्छन्। भौगोलिक विविधता, सामाजिक, राजनीतिक, जाति, धर्म, संस्कृति लगायत विभिन्न विविधताका कारणहरूले
Believe that are but are not necessary beings to
गर्दा यो असमान सहभागिता, अवसरमा अवरोध र साधन स्रोतमा असमान पहुँचका कारण व्यक्तिको एबिलिटी, अपर्च्युनिटी र डिग्निटी अभिवृद्धि हुन नसक्नु नै गरिबी हो,
clear that are not be necessary.
हैन। गरिबीको
The
परिणाम के हुन्छ भन्दा व्यक्तिको क्षमता कमजोर हुन्छ, अवसरमा चाहिँ एकरूपता हुँदैन, समान हुँदैन, अनि मर्यादा पनि अभिवृद्धि हुँदैन, हैन। Poverty is pronounced deprivation in well-being and comprise many dimensions. It includes low income and the inability to acquire the basic goods and service necessary for survival with dignity. हैन, यो भइहाल्यो। अब गरिबीलाई हामीले मूलत तिनवटा हिसाबले हेर्छौँ: आयमूलक गरिबी, मानवीय गरिबी, सामाजिक वञ्चितीकरण। यस अर्थमा यो चाहिँ मल्टिडाइमेन्सनल पर्सपेक्टिभबाट गरिबीलाई हेर्ने गरिन्छ भन्ने हो, हैन। सामान्यतया कुनै व्यक्ति आर्थिक हिसाबले कमजोर भयो भन्दैमा गरिबी हुँदैन कि आर्थिक हिसाबले, हैन, आर्थिक दृष्टिबाट, मानवीय हिसाबले र सामाजिक हिसाबले तिनवटै पक्षहरूको समग्रता नै गरिबी हो। यसका चाहिँ अब केही मान्यता अथवा सिद्धान्तहरू हेर्दा केही सिद्धान्तहरू यहाँ मैले पाएको छु, हैन। यो इन्डिभिजुअलिस्टिक थ्योरी भनेको चाहिँ के हो भने व्यक्ति आफ्नै कारणले गरिब हुन्छ, हैन। व्यक्तिले अब समृद्धिका लागि त प्रयास त गर्नु पर्यो नि, गरिबीको रेखाबाट माथि उक्सनका लागि प्रयास त गर्नु पर्यो नि, हैन। अब दुई चार पैसा कमाउने अनि त्यसलाई चाहिँ बचत नगर्ने, त्यसलाई प्रोडक्टिभ सेक्टर लगानी नगर्ने हो भने त के हुन्छ भने व्यक्ति आफ्नै कारणले गरिब हुन्छ। अब अहिले रेमिटेन्सबाट 25% कन्ट्रिब्युसन त भएको छ कुल जिडिपीमा, तर त्यो रेमिटेन्सबाट करिब 3% मात्रै पुँजी निर्माणमा लगानी हुन्छ, हैन। अब विदेशमा बसेर ल्याएको पैसा नेपालमा फजुल खर्च गर्यो भने त फर्केर आउँदा के हुन्छ, ऊ जस्ताको जस्तै हुन्छ, गरिबी हुन्छ। भनेपछि व्यक्ति आफ्नो कारणले गरिब हुन्छ होला। त्यहाँ वित्तीय साक्षरता, सचेतना, हैन, त्यसको चाहिँ अन्य विभिन्न किसिमका पक्षहरूले घर गर्छन्। यदि व्यक्ति आफ्नो कारणले नै गरिब हुन्छ है भन्ने थ्योरी यो हो। अर्को कल्चरल थ्योरी, यो संस्कृति जस्तै गरिबी पुस्तान्तरण हुँदै जान्छ भनेर, हैन। कुनै हामीले चाहिँ गरिबहरू देख्छौँ कि ए बाजे पनि गरिब थियो, बाउ पनि गरिब, अहिले छोरो पनि गरिब छ, किनभने त्यो संस्कृतिले गर्दा चाहिँ के हुन्छ भने हामी यस्तै त हो नि भन्ने किसिमको त्यो भाव विकास हुने र इन्डिभिजुअलिस्टिक थ्योरीले पनि त्यसमा सपोर्ट गर्ने। कन्फ्लिक्ट थ्योरी, समाजमा पुँजीपति वर्गले मजदुर वर्गलाई शोषण गर्छन् अथवा विभिन्न किसिमका चाहिँ द्वन्द्वका कारणले गर्दा पनि, हिंसाजन्य गतिविधिहरूले गर्दा पनि, हैन, सोसियो इकोनोमिक एक्टिभिटीहरू कमजोर हुन्छन्, जसले गर्दा गरिबीको अवस्था आउँछ भन्ने हो। अर्को स्ट्रक्चरल थ्योरी, जोग्राफी, गभर्नेन्स, सोसाइटीका कारणले गरिबी हुन्छ। अहिले अब यहाँ केही तथ्यहरू पनि छन्, होइन, 90% गरिबहरू ग्रामीण क्षेत्रमा बस्छन्, जाति हिसाबले सबभन्दा बढी चाहिँ दलित गरिब छन्, 46% दलितहरू गरिब छन् लगायत विभिन्न तथ्यहरू पनि छन्। यो स्ट्रक्चरल पर्सपेक्टिभबाट पनि यो गरिबीको इन्ड्युस्ड भइरहेको हुन्छ। अर्को इन्भाइरोमेन्टल थ्योरी, हैन। विपद तथा प्रकोपका कारणले गरिबी बढ्छ। अब अहिले नै पनि जिडिपीको करिब 4% लस भइराखेको छ। अब जलवायु परिवर्तनले गर्दा 2000 यो आगामी उसको एडिबीको एउटा रिसर्च छ हैन, ठुलो चाहिँ क्षति हुन सक्ने अवस्था छ जलवायु परिवर्तनको कारणले गर्दा।
भोक लाग्यो।
हिमाल पग्लँदै जाने, आर्थिक क्रियाकलापहरूमा विभिन्न विकासका गतिविधिहरूमा प्रत्यक्ष असर पर्ने, जसले गर्दा गरिबीलाई ठुलो असर पर्ने अवस्था देखिन्छ। यसर्थ इन्भाइरोमेन्टल प्रभावका कारणले गर्दा पनि गरिबी हुन्छ भन्ने मान्यता हो, सिद्धान्त हो।
जाउँ भने।
यो सैद्धान्तिक गरिबीको सैद्धान्तिक मान्यताको विकासक्रम हेर्दा अघि हामीले आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरणको कुरा गऱ्यौँ होइन। सुरुमा आयमूलक गरिबीलाई मात्रै गरिबीको परिभाषाभित्र यसको अवधारणा राखियो 1960को दशकमा। पछि आयले मात्रै होइन कि यो मानवीय गरिबीका विषयहरू, मानव विकास सूचकाङ्क होइन, शिक्षा, स्वास्थ्य, पर क्यापिटाका विषयहरू ओभरअल रूपमा नै गरिबीको अवधारणामा हुनुपर्छ भन्ने मान्यता 1990को दशकमा विकास भयो। र 2000 पश्चात चाहिँ सामाजिक वञ्चितीकरण पनि गरिबी हो होइन भन्ने सन्दर्भमा गरिबीको परिभाषा अवधारणाको रूपमा विकास गरी अगाडि बढेको देखिन्छ। 1960, 90 र 2000को दशकमा आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरणका विषयहरू आयो र अहिले हामी मल्टिडाइमेन्सनल पर्सपेक्टिभमा होइन तिनवटै गरिबीका क्षेत्रहरूसहित गरिबीको अवधारणामा छौँ। अब गरिबीलाई विभिन्न इन्टरडाइमेन्सनल, इन्टरसेक्टरल होइन, इन्टरकनेक्टेड इस्युजहरूमा हेर्ने हो भने, अन्तर्सम्बन्धित विषय क्षेत्रहरूसँग का दृष्टिले हेर्ने हो भने गरिबीलाई विभिन्न विषय क्षेत्रसँग जोड्न सकिन्छ। अर्थतन्त्र प्रमुख पक्ष हो होइन। गरिबी र अर्थतन्त्र बीच प्रत्यक्ष सम्बन्ध रहन्छ। अर्थतन्त्र कमजोर भयो, गरिबी त्यो किसिमले बढ्ने अवस्था हुन्छ होइन। गरिबी न्यूनीकरण अपेक्षित हुँदैन होइन। अब यसर्थ गरिबी र अर्थतन्त्र बीच सम्बन्ध रहन्छ। अर्थतन्त्र कमजोर हुनु भनेको गरिबीको सङ्ख्या बढ्नु हो, अथवा गरिबी न्यूनीकरणका लागि विभिन्न इन्टरभेन्सन गर्नु पर्यो भने पनि अर्थतन्त्र सबल हुनुपर्छ भन्ने हो होइन। अब अर्थतन्त्रका विभिन्न स्ट्रक्चरल पर्सपेक्टिभबाट हेर्दा जबसम्म इन्फर्मल इकोनोमी कायम रहन्छ, जबसम्म स्टार्टअप इकोसिस्टमको अवस्था सिर्जना गर्न सक्दैनौँ होइन, जबसम्म अर्थतन्त्रमा निजी क्षेत्रले चाहिँ बढी नेतृत्व गर्न सक्दैन, त्यस्तो अवस्थामा गरिबी न्यूनीकरण अपेक्षित हुँदैन भन्ने हो। सामाजिक न्याय, विविधीकरण, समावेशीकरण र गरिबी बीच पनि सम्बन्ध रहन्छ होइन। सामाजिक न्याय समावेशीकरणले के गर्छ? समाजका सबै वर्ग, धर्म, लिङ्ग होइन, सबैलाई के गर्छ? यो चाहिँ समावेशी विकासको अवस्थामा सिर्जना गर्छ होइन।
खानुपर्छ कि झर्छ हुन्छ।
सबैको आर्थिक सामाजिक पक्षको सुदृढीकरणको चर्चा गर्छ, त्यसको चाहिँ फोकस गर्छ, विकास गर्छ। यस अर्थमा अब सामाजिक न्यायको अवस्था कायम हुनु भनेको गरिबी न्यूनीकरण हुनु हो अनि यसले चाहिँ डेभलपमेन्ट कल्चर, सिनर्जी इफेक्ट चाहिँ त्यो अवस्था पैदा गर्छ सामाजिक न्यायले। अर्को गरिबी र शासन, सङ्घीयताका कुराहरू
त्यसो गर्नु।
होइन। सङ्घीयताको सबलीकरण हुनु भनेको पनि के हो भने गरिबी न्यूनीकरण हुनु हो, किनकि सङ्घीयताको सबलीकरणबाट, सङ्घीयताको सफल कार्यान्वयनबाट
चिउरा खाने कि बिस्कुट चिउरा खाने?
होइन
हजुर।
सार्वजनिक सेवा प्रवाह, विकास र समृद्धिको गतिविधिहरूलाई प्रभावकारी बनाउनु हो।
ल दिदी भन।
अब अहिले हामीले होइन, अब यो प्राकृतिक स्रोत वित्त आयोगले विभिन्न किसिमका वित्तीय हस्तान्तरण, अन्तर्त वित्तीय हस्तान्तरणको माध्यमबाट पनि समग्रतामा चाहिँ एचडिआई विकास गर्ने हिसाबले, सुधार गर्ने हिसाबले गर्नुपर्ने अवस्था छ होइन। अब संविधानले नै हेर्नुहुन्छ भने राजस्व बाँडफाँडको आधार चाहिँ यो सन्तुलित र समन्वयिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ भनेको छ। यसको अर्थ के हो भने एउटा इक्विटेबल डेभलपमेन्टको सन्दर्भबाट यो वित्तीय हस्तान्तरण हुनुपर्छ भन्ने सन्दर्भ हो। त्यो वित्तीय हस्तान्तरणको इक्विटेबल सेयरिङ हुनु भनेको के हो भने त्यो चाहिँ गरिबीलाई न्यूनीकरण गर्ने गरी, प्राथमिकता दिने गरी चाहिँ विनियोजन गर्ने भन्ने हो। त्यसै गरी अब सङ्घीयताको सन्दर्भमा तीन तहका सरकार बिचको समन्वय, सहकार्य, सहअस्तित्व प्रभावकारी भयो भने होइन, विकासका गतिविधिहरूमा सिनर्जी इफेक्ट प्राप्त भयो भने अनि त्यो अवस्थामा गरिबी न्यूनीकरण हुन्छ।
त्यस्तै गरिबी र गैर राज्य पक्षको संलग्नता होइन, गैर राज्य पक्षमा मूलत निजी क्षेत्र र नागरिक समाज पर्दछन्। नागरिक सहभागिता, नागरिक सहभागितामा मूलत सहकारी, गैर सरकारी संस्थाहरू, उपभोक्ता समिति होइन, समुदायमा आधारित अन्य सङ्घ संस्थाहरू, अन्य रूपान्तरणकारी संस्थाहरू, टोल विकास संस्था समेतको सहभागिता हुन्छ होइन। अब हाम्रो समग्र इकोनोमीको करिब 80% कन्ट्रिब्युट गर्ने सेक्टर निजी क्षेत्र भएको हुनाले मूलत निजी क्षेत्रको कर्पोरेट गभर्नेन्स सुधार गर्दै निजी क्षेत्रले रोजगारीका अवसरहरू सिर्जना गर्ने अवस्था सिर्जना भयो। निजी क्षेत्रले गर्ने सिएसआरलाई एउटा चाहिँ प्रभावकारी क्षेत्रमा परिचालन गर्ने अवस्था रह्यो होइन। त्यस्तै गरी गैर सरकारी संस्थाहरूले पनि अब जनताको अन्डरस्ट्यान्डिङ अभिवृद्धि गर्ने, एडभोकेसी गर्ने होइन, त्यो दिशामा आफ्नो भूमिकालाई निर्वाह गर्न सके अथवा उपभोक्ता समिति, सामुदायिक सङ्घ संस्थाहरूले पनि प्रभावकारी ढङ्गबाट जनपरिचालन गर्न सके भने गरिबी न्यूनीकरण हुन्छ भन्ने हो होइन। अर्को सामाजिक सुरक्षा। सामाजिक सुरक्षा हामीले विगतमा चर्चा गऱ्यौँ। हामी भत्ता मात्रै कुल हाम्रो वार्षिक बजेट करिब 16% खर्च गरिरहेका छौँ। हामी यो भत्ता कन्ट्रिब्युटर नन कन्ट्रिब्युटर गरेर करिब जिडिपीको चाहिँ 4% प्लसमा हामी खर्च गरिरहेका छौँ होइन। त्यसको अर्थ के हो भने सामाजिक सुरक्षा पनि प्रोडक्टिभ हुन सक्ने अवस्थामा होइन, त्यसले केही न केही क्यापिटल फर्मेसन गर्ने अवस्था आउँथ्यो। अहिले हामी त्यो गर्न सकिराखेका छैनौँ। यसर्थ सामाजिक सुरक्षा पनि गरिबी न्यूनीकरण लक्षित हुनुपर्छ भन्ने हो। केवल त्यो दुई चार पैसा क्यास ट्रान्सफर बेसिस मात्र होइन कि सामाजिक सुरक्षाले होइन मूलत यो चाहिँ श्रम प्रवर्धनमूलक होइन, लेबर मार्केट इन्टरभेन गर्ने खालका सामाजिक सुरक्षाका गतिविधिहरूको सञ्चालनले गरिबी न्यूनीकरण हुन्छ। अथवा कुनै पनि देशमा सामाजिक सुरक्षाका गतिविधिहरूलाई के कसरी कार्यान्वयन गरिएको छ भन्ने कुराले त्यस देशमा गरिबी न्यूनीकरण, गरिबीको अवस्थालाई आकलन गर्न सकिन्छ भन्ने हो। गरिबी र विपद होइन, अब अहिले जलवायु परिवर्तन लगायतका कारणले विपदका नयाँ नयाँ स्वरूपहरू, प्रकृतिहरू देखा परिराखेका छन् होइन, अस्वाभाविक हिसाबले विपदजन्य घटनाहरू घटिराखेका छन्। त्यसबाट मानिसहरूको धनजनमा भएको क्षतिका कारणले गर्दा गरिबी अझ इन्ड्युस्ड भइरहेको छ होइन, गरिबीको सङ्ख्या बढ्ने अवस्था छ। अब विपदका कारणले जिडिपीको करिब 4% चाहिँ लस भइरहेको छ होइन। र अबको चाहिँ 20 वर्षमा यो चाहिँ एडिबीले गरेको प्रक्षेपण अनुसार चाहिँ 17% लस हुन्छ भनेर आकलन गरेको छ जिडिपीमा जलवायु परिवर्तनको कारणले होइन। यसले गर्दा यो विपद र गरिबी बीच सम्बन्ध छ। अहिले पनि जलवायु परिवर्तनको कारणले तराईमा यो बढी गर्मी हुने ठाउँमा कुनै कामदारले दिनभरि काम गर्न सक्ने अवस्था छैन होइन। जलवायु परिवर्तनको कारणले गर्दा कृषिको उत्पादन घटिराखेको छ, मानव स्वास्थ्यमा प्रत्यक्ष असर परिराखेको छ, जसले गर्दा चाहिँ गरिबी न्यूनीकरणमा प्रभाव परिराखेको छ। गरिबी र विकास, जहाँ विकास समृद्धि होइन, विकासात्मक गतिविधिहरू हुन्छन् त्यहाँ रोजगारीको अवसर सिर्जना हुन्छ होइन। विकास भन्नाले यसमा चाहिँ सबै प्रकारका विकास हो, राजनीतिक विकास, आर्थिक विकास, सामाजिक विकास, भौगोलिक विकास, भौतिक विकास, सबै होइन, भौतिक विकास, यी सबै प्रकारका विकासहरूले एउटा सामाजिक न्यायको अवस्था पनि कायम गर्छ, समावेशी विकासको अवस्था पनि कायम गर्छ, जसले गर्दा गरिबी न्यूनीकरण अपेक्षित हुन्छ। रोजगारी होइन, जहाँ विकास, जहाँ निजी क्षेत्रको प्रभावकारिता, जहाँ उत्पादनमूलक सामाजिक सुरक्षा, त्यहाँ रोजगारीका अवसर सिर्जना हुन्छन् होइन। त्यसर्थ रोजगारी पाएपछि गरिबीको रेखाबाट माथि उठ्न सजिलो हुन्छ। अरू कुरा नैतिकता र जवाबदेहिता। नैतिकता र जवाबदेहिता चाहिँ तपाईँको जुनसुकै टपिकमा यो चाहिँ सान्दर्भिक बनाउन सकिन्छ होइन। गरिबीको सन्दर्भमा पनि नैतिकता र जवाबदेहिता महत्त्वपूर्ण पक्ष हो। हामीले गभर्नेन्स इफेक्ट अपेक्षित बनाउन सकिराखेका छैनौँ होइन। यो चाहिँ हाम्रो चाहिँ भ्रष्टाचारको सूचकहरू हामी बढ्दै गएको छ, अनियमितता, अनैतिकताका चाहिँ सूचकहरूमा हामी कमजोर हुँदैछौँ होइन। होल अफ the governance एक्टर्सहरूमै नैतिकताको कमजोरी छ। हामीले गैर राज्य पक्षको संलग्नता भयो भने गरिबी न्यूनीकरण हुन्छ भन्ने हिसाबले नागरिक सहभागिताका लागि उपभोक्ता समिति इनोभेटिभ आइडियाजहरू ल्यायौँ उपभोक्ता समिति परिचालन गर्ने, तर तिनी उपभोक्ता समितिहरू आज भ्रष्ट बनेका छन्, भ्रष्टाचारको अखडा भएको कुरा ओभरसाइट एजेन्सिजहरूले प्रमाणित गरेका छन्। यसर्थ के हो भने यो सबै क्षेत्र है, होल अफ the गभर्नेन्सका सबै एक्टर्सहरू, राजनीतिक दल, कर्मचारी तन्त्र, निजी क्षेत्र र नागरिक समाज, यी सबैमा नैतिकता र जवाबदेहिताको पक्ष कमजोर भएका कारणले गर्दा गरिबी न्यूनीकरण अपेक्षित छैन। तसर्थ यो नैतिकता र जवाबदेहिताको पक्ष सबै शासकीय पात्रहरूको बढाउन सकियो भने गरिबी निवारण अपेक्षित हुन्छ भन्ने हो। यी बाहेक अन्य पनि यसका चाहिँ अन्तर सम्बन्धित पक्षहरू हुन सक्छन्, त्यो भएर मैले यहाँ ओपन राखेको छु, साथीहरूले यसमा हेर्नुहोला है। गरिबीको मापनलाई विभिन्न हिसाबले मूलत आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरणको पर्सपेक्टिभबाट यो हेर्न सकिन्छ, मापन गर्न सकिन्छ। हाम्रा विभिन्न हैन दस्तावेजहरूले यो मापनका आधारहरू निर्धारण गरेका छन्। मूलत कस्ट बेस्ड पोभर्टी लाइन भने कति पैसा कमायो भने, न्यूनतम पैसा कमायो भने गरिबीको रेखाबाट माथि हुने भन्ने चाहिँ सूचक हो। यसमा 72,908 वार्षिकभन्दा कम चाहिँ आम्दानी भएको व्यक्ति चाहिँ गरिब हो भनेर परिभाषीकरण गरिएको छ हैन। फुड बेसमा प्रति व्यक्ति 2236 क्यालोरी उपभोग गर्ने अवस्था हैन। यो कस्ट बेस पोभर्टी लाइनलाई यो चौथो जीवनस्तर सर्वेक्षणले यो चाहिँ यो आधार सिर्जना गरेको छ। मानवीय गरिबीमा मूलतः एचडिआई हैन, जेन्डर इक्विटी, डिजेबिलिटी एन्ड सोसल इन्क्लुजनका पक्षहरू हैन। र सामाजिक वञ्चितीकरणमा साधन स्रोत, माथिको पहुँच, राजनीतिक पहुँच एवं निर्णय प्रक्रियामा सहभागिता, सामाजिक मूल प्रवाहीकरण, मानव उचित जीवनयापन, मानवाधिकार जस्ता पक्षहरूमा के छ अवस्था भन्ने कुराले पनि गरिबीको अवस्था पहिचान गर्छ भन्ने हो। हैन। गरिबीले प्रभाव पार्ने क्षेत्रहरू कहाँ त भन्दा ओभरअल गभर्नेन्स, डेभलपमेन्ट डेलिभरीमा, शासनमा, विकासमा र सेवा प्रवाहमा, समग्र शासकीय गतिविधिहरूको सञ्चालनमा यो चाहिँ प्रभाव पार्छ हैन। गरिबीलाई न्यूनीकरण गर्नका लागि इन्टरभेन गर्नुपर्ने क्षेत्रहरू कहाँ कहाँ हुन् भन्दा विगत पनि हामीले विभिन्न सन्दर्भमा कुरा गरिराखेका हुन्छौँ। पोलिसी, स्ट्रक्चर र बिहेभियरमा त्यो भन्न सकिन्छ। ओभरअल शासनका जति पनि क्रियाकलापहरू हुन्छन् अथवा हाम्रो कोर्स अफ कन्टेन्टका जति पनि टपिक्सहरू छन् तिनीहरूलाई रिफर्म कसरी गर्ने भन्यो भने त्यो चाहिँ एकदम ब्रोडली पोलिसीमा, स्ट्रक्चरमा र बिहेभियरमा गर्ने भन्दा हुन्छ। गरिबीमा पनि ठ्याक्कै मिल्छ त्यो हैन। पोलिसीमा हामीले ब्रोड पोलिसी अवलम्बन गरिराखेका छौँ, तर डिप पोलिसीमा जानु पर्यो। को मान्छे चाहिँ गरिब हो त पहिचान गरेर अनि उनीहरूको रुट कज एनालाइसिसका आधारमा अनि इन्टरभेन गर्नु पर्यो। त्यस्तो किसिमको पोलिसी चाहियो भन्ने हो। स्ट्रक्चरमा के गर्ने? होल अफ the गभर्नेन्सहरूको सिनर्जी इफेक्ट प्राप्त गर्ने खालको स्ट्रक्चर तयार गर्ने हैन। अब अन्तर्त सरकारहरूको प्रभावकारिताका विषयहरू हैन, अनि सरकार र निजी क्षेत्रको चाहिँ समन्वय र सहकार्यका विषयहरू, निजी क्षेत्रको विकास र समृद्धि मार्फत हैन। अब अहिलेको चाहिँ ग्लोबल गभर्नेन्सको ट्रेन्ड अनुसार ट्र्याक टु डिप्लोमेसी गर्न सक्ने सामर्थ्य विकास, ट्र्याक टु डिप्लोमेसी मार्फत के हुन्छ? लगानी मैत्री वातावरण सिर्जना हुन्छ, एफडिआई बढ्छ, आर्थिक क्रियाकलापहरू वृद्धि हुन्छन्, त्यो भयो भने रोजगारी अवसर सिर्जना हुन्छ। रोजगारी अवसर सिर्जना भयो भने त्यो भिसियस सपोर्ट हैन, जुन भिसियस साइकलको इफेक्टहरू छ त्यो हुँदैन। बिहेभियर भनेको अघि हामीले भन्यौँ व्यक्ति आफ्नै कारणले गरिब हुन्छ हैन, सामाजिक सांस्कृतिक चाहिँ व्यवहारका कारणले गरिब हुन्छ, सामाजिक सांस्कृतिक सम्बन्धका कारणले गरिब हुन्छ हैन। भनेपछि बिहेभियरल पार्ट अघि हामीले भन्यो नैतिकता जवाबदेहिता पक्ष कमजोर भएर चाहिँ गरिब हुन्छ, गरिब बन्छ भनेपछि के भयो? पोलिसी, स्ट्रक्चर र बिहेभियरमा इन्टरभेन गर्नुपर्छ भनेर ब्रोडली पनि हेर्न सकिन्छ। त्यस्तै गरिबी न्यूनीकरणका लागि कसले प्रयास गर्ने भन्दा सबैले होल अफ the governance एक्टर्सले प्रयास गर्ने, इभन इन्डिभिजुअल पिपुल समेतले हैन। अब गरिबीको रेखामा रहेको सङ्ख्यालाई तुलनात्मक रूपमा हेर्दा 75-76मा 18.7 रहेकोमा 79-80मा 20.3 पुगेको छ हैन। गरिबी बढ्दो छ। हामीले 2100मा यो भिजन चाहिँ 2100को सन्दर्भमा विक्रम 2100मा हामीले शून्यमा जाने लक्ष्य राखेका छौँ हैन, राखेका छौँ। अब आजकै तपाईँ एउटा कान्तिपुरमा हेर्नु होला, त्यहाँ नेपालको लागि जनसाङ्ख्यिक लाभांश 2108सम्म मात्र सालसम्म मात्र भनेको छ। 78 सालदेखि सुरु भएको लाभांश अब 2108देखि अन्त्य हुन्छ भनेको छ। भनेपछि अब 2108सम्म पाउनुपर्ने लाभांश जुन डेमोग्राफिक डिभिडेन्ड हो, त्यसलाई हामीले क्यास गर्न सकिराखेका छैनौँ र अझै पनि हामीसँग समय छ, त्यो पनि गर्न सकेनौँ भने अनि हामीले विगतमा सामाजिक सुरक्षाको बारेमा चर्चा गरेका थियौँ कि सामाजिक सुरक्षाको भार बढ्दो छ, हामी बुढ्यौली एजमा चाहिँ अवस्थामा प्रवेश गर्दैछौँ। अनि यो डेमोग्राफिक डिभिडेन्डको पिरियडलाई नै हामी युटिलाइज गर्न सकेनौँ भने अनि कसरी फेरि गरिबी निवारण 2100मा हामी झार्ने, शून्यमा झार्ने लक्ष्य चाहिँ पुरा हुने हो त, होइन? त्यो पनि गाह्रो छ। त्यसर्थ मैले रातो लगाएको है। यो चाहिँ यसको लागि धेरै इन्टरभेन गर्न जरुरी छ। हामीले लक्ष्य चाहिँ राख्यौँ, तर लक्ष्य प्राप्तिका लागि हामीले गर्नुपर्ने इन्टरभेन्सनहरूमा मल्टी डाइमेन्सनल पर्सपेक्टिभबाट गर्नु जरुरी छ।